गत लामो समयदेखि यता चलचित्र निर्माणसँग जोडिएका हामी आदिवासी जनजाति मातृभाषी चलचित्रकर्मीहरू हाम्रो कथालाई, हाम्रो चलचित्रलाई विश्व बजारसम्म कसरी लैजाने भन्ने विषयमा छलफलहरू हुनेछन्। यस कार्यशाला गोष्ठीमा लिम्बू चलचित्र निर्माणबारे नवीन सुब्बाज्यूले सहजीकरण गर्नुहुनेछ। लिम्बू चलचित्रहरूको डिस्ट्रिब्युसन बारेमा मनोज राठी सर आउनुहुन्छ र हाम्रो मानवशास्त्री टिबियामको प्रतिभा पुन, पुर्खाजित राई, दिपेन्द्र लामा, गोविन्द आम्बो लगायत धेरै सहजकर्ताहरूको सहभागितामा, उहाँहरूको उपस्थितिमा, उहाँहरूको सहजीकरणमा हामी चलचित्रको विभिन्न क्षेत्रमाथि हामी अध्ययन गर्नेछौँ। त्यसको लागि तपाईँहरू आज यो एक दिन यो हाम्रो कार्यक्रमलाई आज मास केसको रूपमा हामीले किराँत चौक काठमाडौँ जिल्ला कार्य समिति जिल्ला शाखाको सभा हलमा गरिरहेका छौँ र यो कार्यक्रम भोलि र पर्सि हामी ताप्लेजुङ सेकुवा कर्नर जो सकिरहेको कर्नर चलाइरहनु भएको छ पेप्सी कोलामा हामी सञ्चालन गर्नेछौँ र 4 गते कोटेश्वर स्थित रत्नज्योति गेस्ट हाउसको सभा हलमा गर्नेछौँ र 5 गते पुनः यो सभा हलमा याक्थुङ मुन्चाइत सयङको चौथो राष्ट्रिय महाधिवेशनको घोषणा सभासहित कार्यशाला समापन गर्नेछौँ, जसको निम्ति यहाँहरूले यो कार्यक्रममा निरन्तर सहभागी भइदिरहनमा हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई याक्थुङ मुन्चाइत सयङ चौथो राष्ट्रिय महाधिवेशन आयोजक समिति र यो कार्यशाला गोष्ठी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै, हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु।
आज चाहिँ हामी आजदेखि 5 दिनसम्म चाहिँ यहाँलाई हामीले संस्था मार्फत चाहिँ 5 दिनसम्म चाहिँ यहाँको चाहिँ सधैँ साथ सहयोग यहाँको अपेक्षा गरेको छौँ। हामीले जति पनि चलचित्रहरू, लिम्बू चलचित्रहरू निर्माणहरू बनाउँदैछौँ, तपाईँहरू जहाँ सबैजना त्यसमा सहभागी हुनुहुन्छ, प्राविधिक रूपमा, कोही कलाकारको रूपमा, कोही प्रड्युसरको रूपमा, कोही डाइरेक्टर, कोही राइटर, एडिटिङ, अब कोही पत्रकारिता, अब हरेक तवरले हाम्रो फिल्महरू अहिले बन्ने क्रम छ। अब यो फिल्मलाई हामी अलिकति स्तरीय ढङ्गले हामी सबै एकजुट भएर आफ्नो आफ्नो भूमिकाबाट, आफ्नो आफ्नो क्षेत्रबाट कसरी लाग्दा लागि पर्दा राम्रो हुन्छ। अर्थात् हामी यो संस्था, हामी मुन्चाइ हाम्रो जो संस्थाले होल हाम्रो लिम्बूहरूको चाहिँ एउटा नेतृत्व गरिरहेको छ, यो संस्था मार्फत केही हाम्रो कमी कमजोरीहरू भयो कि भने जो गर्नुपर्ने कुराहरू हामीले गर्न सकिरहेको छैनौँ, त्यो कुराहरू पनि हामी यहाँसँग सुझाव पाउनेछौँ भन्ने पनि हो। सँगै एउटा होल एउटा लिम्बू चलचित्र बन्नलाई चाहिँ सबैको के के दायित्वहरू पर्दछ त, आफ्नो आफ्नो ठाउँबाट के के गर्न सकिन्छ, यिनै विषयहरू उठेरमा चाहिँ छलफल गर्ने भनेर चाहिँ यो हाम्रो 5 दिन आजदेखि सुरु भएको बसाइ छ। आज भने अब अहिले तुरन्त यो अब यहाँ हाम्रो सानो के अरे नवीन सुब्बा दाइ मार्फत चाहिँ यो चलचित्र, लिम्बू चलचित्रको विषयमा त्यसको मेन मेन पार्ट्सहरू के के कुराहरू चाहिँ आधारभूत कुराहरू एउटा लिम्बू चलचित्रमा आइपर्दछ, त्यो कुराहरू जरुरी छ। यी कुराहरू यहाँहरू सामु उहाँले राख्नुहुनेछ। यसमा यहाँको विचारहरू पनि एउटा अन्तर्क्रिया जस्तो पनि हुनेछ। यहाँले आफ्नो कुराहरू पनि लागेको अप्ठ्यारा कुराहरू लिम्बू चलचित्रप्रतिको छ भने यहाँले राख्नु सक्नुहुनेछ। त्यसपछि मनोज राठी आउनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो हलहरूसँगको कुरा, हाम्रो चलचित्र हलमा कसरी लान सकिन्छ, अघि दाइले शैलेन्द्र दाइले केही कुराहरू